पार्टी गठन भएको छोटो समयमा नै देशव्यापी हल्ला अनि 2079 को निर्वाचनमा समेत राम्रै नतिजा हात लागेपछि वर्तमान गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनको हतारो सबैभन्दा धेरै थियो। त्यसैले उक्त पार्टीले मिसन 84 भन्दै आएको थियो। यद्यपि अन्य राजनैतिक दलहरूलाई समेत मिसन 84ले राम्रैसँग छोएको थियो र छ। तर प्रदेशसभाको एक र प्रतिनिधि सभाको एक सिटका लागि हालै सम्पन्न उपनिर्वाचनले सबैजसो दलको वैधानिक हैसियत देखाइदिएपछि 84को रट्टान लगाइरहेका केही दलहरूको आवाज मत्थर पारिदिएको छ। यो उपनिर्वाचनले बदलिँदै गरेको जनमन स्थिति तथा नयाँ राजनैतिक दल र समूहबीच झाँगिँदै गएको अतिविश्वास अनि नयाँ देखेर पुराना दलहरूबीच बढ्दै गएको चिन्ताको यो चुनावी परिणामले राम्रैसँग समीक्षा गरिदिएको छ। आम मतदातामा आएको बदलावको अवस्था यो निर्वाचनले प्रष्ट पारिदिएको छ। मूलधारका दलहरू खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग जनताको आकर्षण नरहेको तथा आफूलाई नेपाली राजनीतिको वैकल्पिक शक्ति र आम मतदाताको आकर्षणको केन्द्र आफ्नो दल रहेको देखाउन रास्वपाले इलामको निर्वाचनमा पुरै शक्ति खर्च गरेको थियो। उसले 84को निर्वाचनमा एकल बहुमत ल्याउने उद्घोष गरेको त लामै समय अघिदेखि हो, तर आक्रोशको मत सधैँ उनीहरूले पाउँदैनन् अनि सधैँ अरूको आलोचना गरेर देश बन्दैन। औँला उठाउने र सुशासनका नारा लगाउनेहरूले व्यवहार पनि त्यस्तै देखाउनु पर्छ भन्ने कुरा इलामका मतदाताले रास्वपालाई देखाइदिए। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्नु त टाढाको कुरा, उसले जमानत नै जोगाउन सकेन। भ्रष्टहरूको कानमा घन्टी बजाउँछौ भनेर निर्वाचनमा होमिएको रास्वपालाई तिमीहरूको व्यवहार मिलेन है भनेर मतदाताले उसैका कानमा चर्को घन्टी बजाइदिइसकेका छन्। यस्तो अवस्थामा रास्वपाको प्रभाव बिस्तारै कम हुँदै गएको आकलन गर्न सकिन्छ। पटक पटक सरकार समीकरणमा भइरहेको फेरबदलले मध्यावधितिर गए वा अर्को आम निर्वाचनमै पनि 2079को जस्तो अवस्था रास्वपाको हुँदैन भनेर भन्न सकिने अवस्था छ। अरूलाई औँला ठड्याउँदै प्रश्न गर्ने उनीहरूलाई अर्को निर्वाचनमा उसै गरी आम मतदाताले प्रश्न गर्ने नै छन्। त्यसो त निर्वाचनमा दल अनि नेताहरूले कस्तो काम गरे, उनीहरूको बोली अनि व्यवहारको तादम्यता कतिको मिलो भन्ने कुरा मतदाताले मत व्यक्त गरेर गर्छन् भनिन्छ। यो उपनिर्वाचनले त्यसको प्रारम्भिक संकेत दिइसकेको छ। रास्वपा मात्र होइन, अहिलेको उपनिर्वाचनले मतदाताको बदलिएको स्वभाव र मूलधारका दलहरूको वैधानिक हैसियत समेत राम्रैसँग प्रस्ट्याइदिएको छ। आगामी निर्वाचनबाटै एक्लै निर्वाचनमा जाने नेपाली काङ्ग्रेसले महासमिति बैठकबाट प्रष्ट गरिसकेको छ। काङ्ग्रेसको सरकार गठनमा सहकार्य गर्न सकिने भए पनि निर्वाचन एक्लै लड्नुपर्ने सबैजसो नेताहरूको मत छ। त्यसो त मिसन 84कै लागि विभिन्न कार्यक्रम गरेर देश दौडामा निस्किएको एमाले समेत एक्लै चुनावमा जान चाहन्छ। नेपाली राजनीतिका ठूला दलहरू एक्लै चुनावमा जाने मनस्थितिमा रहेको भए पनि अर्को ठूलो दल माओवादी केन्द्रमा भने अलमल देखिन्छ। माओवादी केन्द्रमा समेत बहुमत सदस्य एक्लै चुनावमा होमिएर जनमतको परीक्षण त गर्न चाहन्छन्, तर विगतका निर्वाचनहरूमा देखिएको उसको अवस्थाले भने उसलाई झस्काएको सजिलै बुझ्न सकिन्छ। निर्वाचनमा एक्लै लड्दा संसदमा उपस्थिति कमजोर हुने, त्यसले सत्ता राजनीतिमा पनि प्रभाव पार्ने बुझेको माओवादी केन्द्र तथा अध्यक्ष पुष्पकमल दाहाल अहिले एमालेलाई फकाउन लागेको प्रष्टै बुझ्न सकिन्छ। समाजवादी मोर्चामा एमालेलाई सामेल गर्ने कुरा होस् वा कम्युनिस्ट एकता वामपन्थी मतको कुरा जे भने पनि एक्लै निर्वाचनमा होमिन माओवादीलाई परेको सकस हो भन्ने बुझ्न कुनै कठिनाई छैन। एक्ला एक्लै लड्ने मनस्थितिमा दलहरू रहे पनि सत्ताको पल्ला भारी बनाउन उनीहरू अर्को निर्वाचनसम्म कस्तो रणनीति अपनाउँछन् भने त्यो समयले नै देखाउला। यद्यपि 84को निर्वाचनको हतारो गर्ने रास्वपा, राजसंस्थाको वकालत गर्ने राप्रपा 10 सिट अरूसँग लागेर जिते पनि सधैँ सत्ता राजनीतिमा ठूलो भाग खोज्ने माधव नेपाललाई मात्र होइन, एक्लै चुनाव लड्नुपर्छ भन्ने काङ्ग्रेसलाई समेत उपनिर्वाचनले गतिलै पाठ पढाइदिएको छ। सगरमाथा टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।